सरकारको ढुकुटी रित्यो अरे, अनि ट्याक्स चाहिँ हामीले तुरुन्तै बुझाउनु पर्यो अरे। अब हामीलाई घरमा ढोकामा तालचा लाएर थुनेर राखेर ट्याक्स चाहिँ कहाँबाट ल्याएर तिर्ने? सरकारलाई पनि ट्याक्स त चाहिँदो रहेछ नि त। तपाईँ हामीलाई घरबाट निक्लिन दिइँदैन, गाडी लिएर बाहिर निक्लिन बित्तिकै तपाईँको चाहिँ पुलिसले चाहिँ त्यहाँ गाडी घाममा उभाइदिन्छ हामीलाई।
भनेको हलो अड्काउने, गोरु तड्काउने।
गोरु ठ्याक्कै तपाईँको हलो अड्काउने नि गोरु कुट्ने भने जस्तो। सरकारले राज्यमा युवाहरूलाई, युवा उद्यमीहरूलाई प्रोत्साहन होइन, हतोत्साह भइराखेको छ यहाँ महसुस गर्नु।
भनेको राजनीतिमा सत्यता छैन।
राजनीतिमा सत्यता होला,
प्र्याक्टिस नेपालको प्र्याक्टिसमा सत्यता छैन।
सत्यता धेरै कम। एउटा क्षेत्रमा, एउटा एरियामा हेर्नुभयो भने तपाईँको 1%ले पनि सायद कम्पनी दर्ता गरेको छैन होला, ट्रान्सपेरेन्सी काम गरेको छैन होला। त्यो हेर्ने, त्यो गाइड गर्ने, त्यो व्यवस्था गर्ने काम कसको हो? नेपाली बेरोजगार युवाहरू भनेको सरकारको लागि एउटा अपर्च्युनिटी हो। उहाँहरूलाई चाहिँ तालिम दिएर हुन्छ कि, उहाँलाई लोन दिएर हुन्छ कि, व्यक्तिको जीवन राज्यले लोन दिइराखेको छ।
लोन त दिइरहेछ नि त राज्यले, सरकारले लोन दिइरहेछ।
त्यो
तपाईँ वैदेशिक रोजगारबाट फर्किएर आएका युवाहरूलाई लोन दिइरहेछ नि त।
त्यो त्यो तपाईँको अहिले हेर्नुहोस्, कृषि सम्बन्धी कति खर्च भएको छ, प्रधानमन्त्री राज्य कोषमा कति खर्च भयो, त्यो पैसाले आएको रिजल्ट चाहिँ खोइ त एउटा देखाओस् न उदाहरण सरकारले। थाहा।
अब तपाईँले फ्याक्ट भनिदिनुहोस् कि राज्य सरकारलाई उद्यमी, विशेष गरेर चाहिँ युवा उद्यमीहरूलाई दिगो हिसाबले उद्यम गर्नको लागि र राज्यले अथवा चाहिँ उद्यमीले त्यसको चाहिँ बेनिफिट लिनको लागि राज्यले कस्तो किसिमको चाहिँ नीति अवलम्बन गर्नुपर्छ, ठ्याक्कै 1 2 3 तपाईँले फ्याक्ट भनिदिनुहोस्।
हजुर हजुर
दर्शक महानुभावहरू नमस्कार, देशकोष टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी वैदेशिक रोजगार कमाई अथवा वैदेशिक रोजगारको भोगाई र स्वदेशमै लगानी अनि स्वदेशमै उद्यमको विषयमा चर्चा गर्नेछौँ। यसको लागि हामीसँग महानगर सुपर मार्केटका सञ्चालक निर्वाचन राई हुनुहुन्छ र उहाँसँग हामी आजको भलाकुसारी गर्नेछौँ। खास गरेर नेपालबाट वैदेशिक रोजगारमा जानेको सङ्ख्या अत्यन्तै ठुलो छ र धेरै नेपालीहरू अथवा चाहिँ युवा श्रम शक्तिहरू विदेश पलायन हुनुभएको छ। झन्डै चाहिँ औपचारिक हिसाबले, तथ्याङ्कीय हिसाबले हेर्ने हो भने 70 लाखको हाराहारीमा युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ र स्वदेशको कुरा गर्ने हो भने नेपालमा वृद्ध वृद्धाहरू, अशक्त र महिलाहरूको सङ्ख्या उल्लेख्य मात्रामा छ। त्यसो भएको हुनाले वैदेशिक रोजगारको अनुभवलाई स्वदेशमा लगानी गर्दा अथवा स्वदेशमा उद्यम गर्दा के हुन्छ अथवा चाहिँ नेपाल आम युवाहरूलाई स्वदेशमै लगानी गर्ने वातावरण सिर्जना गर्नको निमित्त राज्यले चाल्ने खेल्ने भूमिका के हुन सक्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि आज हाम्रो पाहुना हुनुहुन्छ निर्वाचन राई, उहाँको इतिहास के थियो अनि त्यस पछाडि वैदेशिक रोजगारको अनुभव र वर्तमान अवस्थाको विषयमा हामी कुराकानी गर्नेछौँ। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको अलिकति इतिहासको बारेमा बताइदिनुहोस् न तपाईँको।
अब मेरो यस्तो छ, बाल्यकाल खोटाङ बुइपामा बित्यो। जति बेला हामी बच्चै हुँदाखेरि खास गरी भन्ने हो भने हामी किसानको सामान्य निम्नवर्गीय किसानमा पर्छौँ, किसानको छोरा परेँ म। अब त्यहाँ त्यो बेलामा हामीले गर्ने भनेको त्यही घाँस गोठाला दाउरा अनि बाँकी स्कुल जानु परिहाल्यो। बिहान बेलुका चाहिँ घरमा सहयोग गर्ने काम गरिन्थ्यो।
यो भयो बाल्यकालको कुरा। जस्तो तपाईँ गाउँकै स्कुलमा अध्ययन गर्नुभयो, सामुदायिक विद्यालयमै पढ्नुभयो, यहाँको शैक्षिक योग्यता चाहिँ कहाँसम्म पुर्याउनु भयो, कसरी अगाडि बढ्नुभयो, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, हो हो। मैले हाम्रो बुइपामा चम्पावती मावि अहिले चाहिँ +2 पनि छ क्यारे।
हजुर हजुर
म त्यति बेला चाहिँ मैले एसएलसी 47 सालमा गरेको। अब त्यतिखेर 47 सालमा पास गरेपछि धेरै गरियो धेरै पढ्यो भन्ने जस्तो लाग्थ्यो। त्यो भएर गाउँमा पढ्नु र सहरमा पढ्ने भन्ने एक खालको सोच फरक फरक थियो। घर गाउँमै बस्नुपर्छ भन्ने खालको कुरा हुन्थ्यो घरबाट।
हजुर हजुर
म आफै चाहिँ अब गाउँमा मात्रै बसेर केही हुँदैन, नेपालमा काठमाडौँमा गएँ भने चाहिँ एउटा राम्रो गायक बनेर म नाम पनि हुन्छ भन्ने हिसाबले मलाई दामको भन्दा पनि नामको बढी महत्त्व हुन्थ्यो त्यो बेलामा।
हजुर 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 हजुर
अनि कलाकारितामा अलिकति मलाई म बढी सानैदेखि चासो राख्ने मान्छे, गीत सङ्गीतको बढी म माया गर्ने मान्छे। अनि त्यसो हुँदाखेरि म काठमाडौँ आएँ पढ्नेको सिलसिलामा। अब त्यसपछि ल क्याम्पसमा पढियो, त्यही सर्टिफिकेट लेभलसम्म सिद्ध्याइयो। अहिले भनेको 12 क्लास भनौँ।
हजुर हजुर
अनि त्यसपछि फेरि होइन म्युजिकतिर त्यतातिर अलिकति कलेज लाइफमा पनि धेरैले प्रोत्साहन दिनुभयो मलाई, अलिकति मलाई चाहिँ बढी त्यतातिर उन्मुख गराउनु भयो सबैले प्रोत्साहन दिएर।
हजुर हजुर।
विशेषतः म स्कुल लेभलदेखि नै अलिकति जनवादी गीतमा गीत सङ्गीत मन पराउने, त्यसो हुँदा हुँदै पनि अलिक गरिब दुखी पीडा अलिकति त्यो खालको गीतमा बढी मलाई भित्रै मनदेखि मनपर्ने भएको हुँदाखेरि अब त्यतिखेर अनुरासि भन्थ्यो विद्यार्थी कालमा, अहिले पनि छ।
हजुर। हजुर हजुर। विद्यार्थी राजनीति पनि गर्नुभयो?
त्यस्तो त होइन, तर काहीँ काहीँ अब आबद्ध भइयो भन्नुपर्छ।
हजुर हजुर।
अनि त्यसपछि आएर यहाँ चाहिँ के अरे उपत्यका सांस्कृतिक कमिटी विभिन्न भनौँ न स्कुल लेभलमा के अरे कलेज लाइफमा चाहिँ गीत सङ्गीतमा विभिन्नमा लाग्दाखेरि चाहिँ अब जेबी टिउरेहरूसँग पनि गाइयो, सामदे शेर्पा भन्ने हुनुहुन्थ्यो पहिला, धेरै साथीहरू हुनुहुन्छ, अहिले कोही सभासद हुनुहुन्छ, कोही कता कता पुग्नु भएको छ, मनोज गजुरेलहरू हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर हजुर।
त्यसरी लाग्यौँ हामी एउटा उपत्यका सांस्कृतिक कमिटी भन्ने रहेछ हामीभन्दा पहिला। अनि उहाँहरूले मलाई बोलाउनु भयो जेन्ट्स भोकलको लागि, धेरै वर्ष हिँडियो स्कुल लेभलमा।
हजुर हजुर।
अब धेरै काम गरियो भनौँ, त्यस्तो ठुलो त पार्टीलाई सहयोग नपुर्याए पनि त्यो बेलाको तत्कालको अवस्थामा धेरै समय खर्च चाहिँ गीत सङ्गीत गाउने क्रममा पार्टीलाई नै हुन्थ्यो।
एउटा कानुनको विद्यार्थी राजनीति गर्नुभयो, विद्यार्थी राजनीतिमा पनि होमिनुभयो, जनवादी गीत गाउनुभयो, याद छ तपाईँलाई कुनै त्यस्तो त्यो गीतको त्यो समयको गीत याद होला पक्कै पनि?
हजुर हजुर। हो, खास त्यस्तो छैन, धेरै वर्ष पुरानो भयो। अब मैले गाउने गरेको प्रायः सामूहिक गीतहरू हुन्थ्यो, एकल गीतहरू एकल मेरो मात्रै भन्ने गीत चाहिँ एक दुईवटा हुन्थ्यो, त्यो पनि प्रायः बिर्सिसकियो होइन।
हजुर हजुर हजुर।
एउटा गीत थियो, एउटा गीत के थियो भने आज टाढा लाग्छ किन जन्मिएको घर भन्ने एउटा गीत थियो, त्यस्तै मुगलानतिर गएको खालको स्वभावको त्यस्तो टाइपको गीत थियो, त्यो चाहिँ म बढी गाउने गर्थेँ।
एउटा गीत सम्झाइदिनुहोस् न। हजुर हजुर।
अनि अब कहाँको साथी कहाँको सङ्गी भन्नेहरू, अनि अधिकांश गीतहरू त समूहमै हुन्थ्यो, हामी समूहमै गाउनु पर्थ्यो, धेरै ठाउँ कलेज कलेजमा पुग्नु पर्थ्यो, त्यसरी गाइयो, धेरै हिँडियो, धेरै।
हजुर हजुर। हजुर। समूहमै गाउनुहुन्थ्यो। हजुर हजुर।
अब त्यो पुरानो कुरा कोट्याउने हो भने धेरै लामो छ, लामो लामो इतिहास।
लामो इतिहास छ, लामो इतिहास छ, खास गरेर राजनीतिको इतिहास छ, एउटा चाहिँ जनवादी कलाकार भएर चाहिँ राजनीतिलाई सहयोग गर्नुभएको इतिहास छ।
हजुर।
अनि पछिल्लो समयमा के गर्नुभयो तपाईँ? एउटा यो युटर्न जस्तो भयो तपाईँको त।
यस्तो भयो, खास गरी भन्ने हो भने मलाई समग्रमा राम्रो कलाकार बन्ने लक्ष्य हो मेरो।
हजुर
त्यसमा चाहिँ नि भनौँ न अहिलेको भाषामा सेलिब्रेटी भनिन्छ नि, त्यस्तो बनिन्छ होला भन्ने त्यो एउटा टिनेजमा म 16-17 वर्षको हुँदा काठमाडौँ आएको।
हजुर हजुर। हजुर
अब त्यो व्यावहारिकतामा घुलमेल हुँदै जाँदा समयअनुसार म्याच्योर हुँदै जाँदाखेरि त्यो ठ्याक्कै नभएको र राजनैतिक त्यो परिवर्तन सँगसँगै र आफ्नो व्यक्तिगत जीवनको त्यो उतार चढावसँग दुइटै कुरालाई समायोजन गर्दै जाँदा म युटर्न लिनु पर्यो। खास गरी राजनीतिमा चाहिँ मलाई चासो धेरै हो, धेरै जानकारी लिनुपर्छ। राजनीति भनेको एउटा हामी सबै हरेक नागरिकले बुझ्नुपर्छ भन्ने मेरो बुझाइ थियो।
हजुर हजुर।
तथापि बुझ्दा बुझ्दै पनि अब राजनीति हामीले बुझेको बुझाइ र वास्तविक धरातलभन्दा फरक ढङ्गले चल्ने खालको मैले देखिसकेपछि यो हामीले सर्वसाधारणले सामान्य व्यक्तिहरूले गर्ने खालको काम होइन रहेछ भन्ने खालको सोच ममा परिवर्तन भयो।
हजुर।
किनभने हामीसँग त्यो खालको साधन स्रोत पनि नहुने, हामीले त एउटा पहिलो कुरा त के छ भने मैले देखेको राजनीति भनेको भन्छ नि एउटा दुधको दुध पानीको पानी छुट्याउने भन्ने खालको टाइपको व्यक्तिहरूले गर्ने पेसा होइन भन्ने खालको मैले हरेक तपाईँको त्यो 46 सालको क्रान्तिदेखि लिएर अहिले पछाडिसम्मको सबै पृष्ठभूमि हेर्दै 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 जाँदाखेरि मैले चाहिँ यसरी राजनीतिमा निरन्तरता दिन नसक्ने खालको म आफैले पनि महसुस गरेँ।
एकदमै। हजुर हजुर। भनेको राजनीतिमा सत्यता छैन।
राजनीतिमा सत्य त होला,
प्र्याक्टिस नेपालको प्र्याक्टिसमा सत्यता छैन।
सत्य त धेरै कम, धेरै कम छ।
हजुर
त्यो कसरी बोल्ने एउटा गर्ने एउटा, सिद्धान्तलाई सिरानी बनाउने हो, गर्ने बेलामा व्यवहारमा चाहिँ मैले अति न्यून देखेको छु अहिलेसम्म मेरो अनुभवमा।
हजुर
अब त्यस्तो ठ्याक्कै जे बोल्ने त्यो गर्ने खालको चाहिँ राजनीति छैन। मैले पहिला पनि भन्ने गर्छु अरूलाई पनि, हाम्रो नेपालको राजनीतिमा ब्ल्याक एन्ड व्हाइट छैन, हाम्रोमा चाहिँ ब्राउन हुन्छ, कालो र सेतोलाई मिसाएर खैरो जन्मिन्छ।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि तपाईँ आफैलाई थाहा छ, तपाईँको जनआन्दोलन तपाईँ 46देखि पछाडि पृष्ठमा कतिचोटि जनआन्दोलन भयो, कतिवटा चाहिँ नि परिवर्तनहरू भए, तर त्यसबाट आएको ठ्याक्कै उहाँहरूले गरेको सिद्धान्त र व्यवहारमा के मिल्छ त? तपाईँले देख्नु भएको छ त्यो मिलेको? म त देख्दिनँ होला, कतै कतै तोडमोड गरेर अलिअलि मिलेको हुन सक्ला, तर जति जे आश्वासन दिएर जति जे छ सिद्धान्तमा लेखिएको त्यो व्यवहारमा एकदमै न्यून देखिन्छ। भनेपछि त्यो कुरा गर्नु भनेको जनतालाई ढाँट्नु अथवा अरूलाई झुटो कुरा बोल्नु हो भनेपछि त्यो मेरो धर्मले नदिने मैले सोच गरेर नै मैले त्यतातिर चाहिँ छोडिदिएँ भन्नुपर्छ।
राजनीति छोड्नुभयो, त्यस पछाडि के गर्नुभयो?
हजुर हजुर। त्यसपछि म एक खालको नैराश्यता पनि भयो। म अब नेपालमा केही गर्न नसकिने, बेरोजगार। अब त्यो बेलामा मैले सर्टिफिकेट लेभल सक्दाखेरि अलिकति सर्टिफिकेट बिक्नुपर्ने समय हो।
हजुर हजुर।
अहिले त 12 क्लास भनेको केही पनि होइन, बच्चाहरूले गर्छन् स्कुलमै।
एकदमै।
र पनि अब आफ्नो चाहिँ नि भ्यालीमा मेरो जुन लक्ष्य थियो अब राजनीतिमा कि चाहिँ नि गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि कुनै पनि पेसामा हामी त्यस्तो विकट ठाउँको मान्छे यहाँ काठमाडौँमा आएर सङ्घर्ष गर्दाखेरि हामीलाई चाहिने चाहिँ नि जीवनयापनकै कुरा गर्ने हो भने हामी एउटा बिना पेसा त गाह्रो भइसकेपछि म आफै चाहिँ नि बाहिर जानुहुन्न भन्ने मान्छे पनि सडनली मेरो माइन्ड चेन्ज भयो होइन।
हजुर
1-2 वर्ष बाहिर गयौँ भने के रहेछ त्यहाँको, त्यहाँबाट केही पैसा त कमाएर ल्याउन सकियो भने त नेपालमै केही गर्न सकिएला भन्ने खालको सोच भयो।
हजुर
तर म जाँदाखेरि बाहिर जाँदाखेरि चाहिँ मैले चाहिँ के भएको थियो भने जम्मा जम्मी म 2 वर्ष बस्छु भनेर गएको थिएँ।
हजुर
गइसकेपछि त्यहाँ त्यस्तै खालको एउटा चाहिँ इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट पाइयो। सरकारबाट मुख्य कुरो म तपाईँलाई सुरुबाट कुरा गर्नु पऱ्यो भने बिजनेस इथिक्स नै सरकारको के हो भन्ने बुझ्न सकिन्न हामीले।
हजुर।
एउटा प्रिन्सिपल बिजनेस कसरी राज्यलाई बिजनेस, राज्यले बिजनेसलाई हेर्ने दृष्टिकोण के र क्याटेगोराइज कसरी, क्याटेगोरी कसरी छुट्याउने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा निर्दिष्ट एउटा चाहिँ नि व्यवहारमा चाहिँ देखिँदैन। किताबमा कानुनमा कतै कुनामा लेखेर राखेको थन्क्याएको होला, तर व्यवहारमा त्यो देखिँदैन। भन्नुको अर्थ के हो भने त्यो नहुनु भनेको लकडाउनमा त स्वाभाविक हो नि, यो त आपतकालीन हो होइन। तपाईँको अरू बेला पनि तपाईँको नर्मल डेमा पनि यो खालको चाहिँ एउटा व्यवस्था गरिएको, यो यस यो नो, यसो गर्नु हुन्छ यसो गर्नु हुँदैन भन्ने ठ्याक्कै व्यवहारमा चाहिँ देखिँदैन। तपाईँ भ्याट ट्याक्सको कुरा गर्नुहुन्छ भने, तपाईँको कम्पनी दर्ताको कुरा गर्नुहुन्छ भने अब त्यो बेलामा त व्यवस्था छैन भने अहिले अचानक तपाईँको चाहिँ आएको यो आँधीहुरी संसार चाहिँ नि भुमरीमा परेको बेलामा त तपाईँको व्यवस्था गर्न सक्ने कुरै भएन। तपाईँको यतिखेर सरकारले गर्नुपर्थ्यो के भन्दाखेरि राज्य सञ्चालन गर्नको लागि सहज हुनको लागि त कुन क्याटेगोरी छुट्याएर यो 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 क्याटेगोरीले चाहिँ यो खालको स्ट्यान्डर्डकोले चाहिँ मेन्टेन गरेर गर्न सक्छ भने गर, अथवा तपाईँले यो यो प्रकृतिको बिजनेस गर्न सक्नुहुन्छ, त्यसको सुरक्षा, त्यसको चाहिँ नि त्यो के भन्छ सजगताको बारेमा शिक्षा दिने, उहाँहरूलाई चाहिँ चेतावनी दिने काम सहित त काम त गर्न दिनु पर्थ्यो नि त।
एकदम।
अहिले के भइराखेको छ तपाईँको सरकारको ढुकुटी रित्यो अरे, अनि ट्याक्स चाहिँ हामीले तुरुन्तै बुझाउनु पर्यो अरे। अब हामीलाई घरमा ढोकामा तालचा लाएर थुनेर राखेर ट्याक्स चाहिँ कहाँबाट ल्याएर तिर्ने? समस्या यहाँनिर हो नि। त्यो भएपछि यतिखेर त तपाईँको नेपालको एउटा, त्यही भएर म भन्छु प्रिन्सिपल के हो थाहा छैन। नेपालमा चाहिँ राज्यले के गर्नु पर्थ्यो भने बिजनेस गर्ने अथवा त्यसलाई पनि क्याटेगोराइज गर्नु पर्यो, कुन चाहिँ इस्टाब्लिस भइसक्यो, कुन लेभलको, कति लगानी भएको, त्यसलाई पनि विभिन्न खालको क्याटेगोराइज गरेर क्याटेगोरी छुट्याएर सबैलाई यो यस्तो गर्न पाउने, यो यस्तो गर्न नपाउने, यसले यतिसम्म गर्न पाउने र यसले भनेर एउटा क्याटेगोरी छुट्याएर काम लगाएको भएदेखि, सरी बिजनेस गर्न दिएको थियो भने ट्याक्स पाउनु स्वाभाविक हो। सरकारलाई यता पनि ट्याक्स त चाहिँदो रहेछ नि त। तपाईँको हामीलाई घरबाट निक्लिन दिइँदैन, गाडी लिएर बाहिर निक्लिने बित्तिकै तपाईँको चाहिँ पुलिसले चाहिँ त्यहाँ गाडी घाममा उभाइदिन्छ हामीलाई।
भनेको हलो अड्काउने, गोरु तड्काउने।
गोरु ठ्याक्कै तपाईँको हलो अड्काउने अनि गोरु कुट्ने भने जस्तो हामी रोडमा निक्लिने बित्तिकै पुलिसले चाबी खोज्ने भनेपछि हाम्रो बिजनेस त चलाउन पाइएन।
पाइएन।
अनि सरकारको ढुकुटी रित्यो भने ट्याक्स बुझाउन पर्ने, कहाँबाट ल्याएर दिने? मैले बाबुबाजेको सम्पत्ति गएर चाहिँ बेचेर ल्याएर तिर्नु, त्यो पनि त अवस्था छैन। म घरबाट निक्लिन पाउँदिनँ भने मैले ट्याक्स कहाँबाट ल्याएर तिर्ने भन्नुहोस्?
तपाईँको विचारमा यो अव्यवहारिक नीति भयो, यो व्यवहारिक नीति भएन।
एकदमै व्यावहारिक छैन तपाईँको। मैले अहिले मात्रै नभएर पहिल्यैदेखि व्यावहारिक छैन भने तपाईँको अर्को कुरा जोडेँ मैले, एउटा क्षेत्रमा एउटा एरियामा हेर्नुभयो भने तपाईँको 1%ले पनि सायद कम्पनी दर्ता गरेको छैन होला, ट्रान्सपेरेन्सी काम गरेको छैन होला। त्यो हेर्ने, त्यो गाइड गर्ने, त्यो व्यवस्था गर्ने काम कसको हो? सरकारको हो नि।
हो त।
यहाँ त के छ भने जसले दर्ता गर्यो, जसले राम्रो गर्छु भन्यो, जो चाहिँ नि अलिकति व्यवस्थित भएर सरकारलाई चाहिँ नियमित ट्याक्स तिरिराखेको छ, उनीहरूलाई चाहिँ पाना पल्टाई पल्टाई हेरेर कहाँबाट रसो दीर्घ कहाँ खुस्केको छ त्यहाँनिर चाहिँ रसो दीर्घ खुस्केको ठाउँमा गएर त्यहाँनिर चाहिँ अप्ठ्यारोमा पारिन्छ। भनेको के हो त भन्दा सरकारले राज्यमा युवाहरूलाई, युवा उद्यमीहरूलाई प्रोत्साहन होइन, हतोत्साह भइराखेको छ यहाँ। यदि तपाईँको नेपाल सरकारले गरेको नीति भनेको चाहिँ नि मोडो अनुसार गर्ने हो भने त हरेक उद्यमीहरूलाई त प्रोत्साहन गर्नु पर्यो, भन्सारमा होस् ट्याक्समा होस् छुट दिन पर्यो, अनि चाहिँ नि तपाईँको विभिन्न चाहिँ उपकरणहरू मगाउँदाखेरि छुट दिन पर्यो, अनि न चाहिँ नि युवाहरू चाहिँ उद्यमतिर जान्छ, अनि न युवाहरू स्वरोजगारतिर उन्मुख हुन्छ।
पर्यो।
किन वैदेशिक रोजगारमा जाने नेपाली युवाहरू भन्दा यहाँ रहने बस्ने आधार नै छैन। कसरी चाहिँ नेपाली युवाहरू भनेको मैले बार बार भन्ने गर्छु, नेपाली बेरोजगार युवाहरू भनेको सरकारको लागि एउटा अपर्च्युनिटी हो। उहाँहरूलाई चाहिँ तालिम दिएर हुन्छ कि, उहाँहरूलाई लोन दिएर हुन्छ कि, तर त्यसलाई व्यवस्थित हुनु पर्यो। लोन दिएर भने त्यसै पैसा बाँडेर फालेर पनि भएन। तपाईँले यो यो काम गर्न सक्नुहुन्छ, यसरी गर्नुपर्छ भनेर एउटा चाहिँ लोनको व्यवस्था गरेर ट्रेनिङ गराएर काम गराउने हो भने त्यो व्यक्तिको जीवन राज्यले लोन दिइराखेको छ।
लोन त दिइरहेछ नि त राज्यले, सरकारले लोन दिइरहेछ, तर वैदेशिक रोजगारबाट फर्किएर आएका युवाहरूलाई लोन दिइरहेछ नि त।
त्यो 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 एउटा तपाईँको कुनै कुनामा होला, कुनै कुनै चाहिँ नि भूगोलको कुनै क्षेत्रमा कुनै व्यक्तिले, कुनै समूह होला, कुनै पार्टीको कुनै त्यस्तै खालको व्यक्तिहरूले लिने होला पहुँचको आधारमा। तर सर्वसाधारण सबैलाई त के गर्नु पर्थ्यो भने मसँग पहुँच छ, मसँग क्षमता छ, म गएर ढोका ढकढकाउन सक्छु, मेरो चाहिँ लिङ्क माथि छ भने मैले पाउने भएँ। त्यो पनि कसरी पाउने भन्दाखेरि अब कसलाई के भनेर, कसलाई के सुनाएर, कसलाई कति दिएर, त्यसको अर्थ के भयो?
तपाईँको कुरा चाहिँ, तपाईँको कुरा शक्ति र राजनीतिको आडमा मात्रै पाइन्छ भन्ने कुरा हो,
एकदमै त्यही हो। तपाईँको अहिले हेर्नुहोस् कृषि सम्बन्धी कति खर्च भएको छ, प्रधानमन्त्री राज्य कोषमा कति खर्च भयो, त्यो पैसा चाहिँ, त्यो पैसाले आएको रिजल्ट चाहिँ खोइ एउटा देखाओस् न उदाहरण, सरकारले रिजल्ट खोइ देखाएको?
रिजल्ट छैन।
सरकारले गरेर सरकारको यो प्रधानमन्त्रीको यो बेरोजगार के भन्छ त्यो कोषबाट आएर यो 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 स्वरोजगार कोषले चाहिँ यो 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 गरेर यति प्रफिट गर्यो भनेर खोइ देखाएको?
प्रधानमन्त्री स्वरोजगार कोष
खोइ मैले त पढ्न पाएको छैन।
रिपोर्टमा आएको छ नि त, रिपोर्टमा छ त।
तपाईँहरू खोइ अब बाहिर देखाएर उहाँहरूलाई प्रोत्साहन गरेर सबैले उहाँहरूलाई चाहिँ एज अ मोडलको रूपमा बनाएर लु आउनुहोस् हामी तपाईँले यो दिन्छौँ भन्नु पऱ्यो नि सरकारले। गएर ढोका ढकढकाएर माग्न गएको जस्तो हो, एउटा भिखारीले माग्न गएको जस्तो गएर मागेर अनि ल्याएर पनि त्यसमा कुन कतिवटाको चाहिँ नि खुट्टामा ढोगेर ल्याएर जाँदा जाँदै मैले सुनेको छु अरू अनुभवीहरूबाट आधा पैसा त्यतै सकिन्छ अरे। अनि त्यसको अर्थ के भयो त? हामीले सरकारले नीति आधा तपाईँको बिचौलिया मिलाउने त्यहाँ के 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 हुन्छ अरे, तिनीहरू त्यो ढङ्गले जाँदाखेरि त त्यो व्यक्तिलाई त के बनाइयो भन्दाखेरि एउटा त्यो जुन व्यक्ति चाहिँ सरकारको ढोका ढकढकाउन जान्छ उसको बेइज्जत गर्ने काम मात्रै भयो।
आधा पैसा कसरी सकिन्छ?
इज्जत खोइ त, प्रोत्साहन खोइ त? सरकारले यदि युवाहरूलाई रोजगार, सबैलाई स्वरोजगारको लागि काम गरेको हो भने एक एक त भन्छ, एक एक के भन्छ काममा सहयोग गर्नु पर्यो। मानिलिनुहोस् मैले एउटा कृषि सम्बन्धी काम गरेँ, मैले लोन लिएँ, मेरो सोचाइ चाहिँ मैले लोन लिइसकेपछि मैले कसरी गरेँ त? मलाई ट्रेनिङ दिनु पर्यो। मलाई यदि स्वरोजगार दिने सरकारले रोजगारी दिने र मलाई चाहिँ एउटा राम्रो व्यवसायी बनाउने र सरकारको राज्यको लागि पनि टेवा पुर्याउने हो भने मलाई त ट्रेनिङ दिनु पर्यो। त्यसपछि मलबिउको कुरा, त्यसपछि गएर बेला बेलामा चाहिँ फलोअप हुनु पर्यो। मैले के गर्दैछु त? मैले पैसा लिएर मात्रै भयो र मैले पैसा लिएर गएर भट्टीमा गएर चाहिँ होटलमा गएर चाहिँ पैसा सकेँ भने मैले के गर्दैछु त्यो खोइ त फलोअप सरकारको?
एकदमै।
कुनै पनि किसानले लगेर किसान खेतीबारीमै लगाइरहेको छ कि कसको बिहा गरिरहेको छ कि त्यो पैसाले के थाहा?
अब तपाईँले फ्याक्ट भनिदिनुहोस् के राज्य सरकारलाई उद्यमी, विशेष गरेर चाहिँ युवा उद्यमीहरूलाई दिगो हिसाबले उद्यम गर्नको लागि र राज्यले अथवा चाहिँ उद्यमीले त्यसको चाहिँ बेनिफिट लिनको लागि राज्यले कस्तो किसिमको चाहिँ नीति अवलम्बन गर्नुपर्छ, ठ्याक्कै 1 2 3 तपाईँले फ्याक्ट भनिदिनुहोस्।
हजुर हजुर, यसरी एकदम राम्रो कुरा गर्नुभयो। सरकारको मैले जुन नीति नियम कार्यक्रम अनुसार मैले विरोध मात्रै होइन, अभियसली सुझाव पनि दिनुपर्छ। सरकारले के गर्नु पर्यो भने नेपालमा भएका बेरोजगारी व्यक्तिहरूको, बेरोजगारी युवाहरूको डाटा सङ्कलन गर्नु पर्यो पहिला, नम्बर 1। डाटा सङ्कलन गरेपछि उहाँहरूको कार्यदक्षता, उहाँहरूको सिप, उहाँहरूको क्षमता के हो त्यो पनि खुलाउनु पर्यो। त्यसको आधारमा उसको चाहिँ आय स्रोत के छ, अवस्था के हो, त्यो सबै छुट्याएर क्याटेगोराइज गर्नु पर्यो। कोही कृषिमा होलान्, कोही इन्डस्ट्रियल एरियामा हुन सक्लान्, होइन, कोही चाहिँ नि अरू नै अरू विभिन्न विभिन्न सेक्टरमा हुन सक्लान्, होइन। त्यो खालको क्याटेगोरी छुट्याइसकेपछि सरकारले चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ ट्रेनिङ दिने, प्रोत्साहन दिने, लोन दिने, एउटा दिनु पर्यो, पाबन्दी बनाउनु पर्यो कि यति वर्षभित्र यति समयभित्र स्टेज दिनु पर्यो, स्टेज के हरेक स्टेपमा यो स्टेपमा यहाँ पुग्ने भनेर एउटा स्ट्राटेजी दिनु पर्यो, स्ट्राटेजी दिनु पर्यो, बनाउनु पर्यो।
स्ट्राटेजी बनाउनु पर्यो।
त्यसरी त्यही भएर त अभिभावक, सरकार भनेको अभिभावक हो नि त।
एकदमै
अब व्यक्तिले जे मन लाग्यो त्यही गर्यो भने त अभिभावक भएन, उसलाई कन्ट्रोल गर्ने गाइड गर्ने त हुनु पऱ्यो नि त सरकार।
पर्यो पर्यो।
काम बिग्रिसकेपछि उसलाई चाहिँ फाइन लाउने अनि उसलाई चाहिँ के अरे नसिहत दिने, उसलाई चाहिँ त्यो मात्रै त होइन नि त। जस्तै एउटा कृषक भएछ अरे मानिलिनुहोस्, क्याटेगोरीमा एउटा कृषि सम्बन्धीकै कुरा गर्ने हो भने एउटा किसानले, एउटा युवाले म कृषि सम्बन्धी काम गर्छु भनेर काम गरिसकेपछि उसलाई लोन दिइसकेपछि कति समयमा के हुनुपर्ने हो सरकारले चेक गर्नु पर्यो नि, भएको छ कि छैन त, छैन भने उसलाई के गर्ने हो त। त्यो ढङ्गले अगाडि लग्यो भनेदेखि एक एक पैसाको हिसाब हुनसक्छ त्यहाँ।
हुन्छ, धन्यवाद हामीलाई समय दिनुभयो तपाईँले। देशपोस्ट टिभी हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई पनि धन्यवाद। र हाम्रो यो भिडियो हेरिसके पछाडि यहाँले लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। समयको लागि धन्यवाद।